पछि धेरैले शङ्का आफन्तलाई गरेका छन्। त्यो सँगसँगै अलिकति हामी धर्मकर्ममा विश्वास गर्ने भएको कारणले जोखाना, धामी, झाँक्री सँगसँगै धर्मलाई पनि अलिकति विश्वास गर्छौँ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग झाँक्री अमित हुनुहुन्छ। उहाँले केही समय अगाडि निकै राम्रो काम गर्नुभएको, त्यसैले आज आएका छौँ। गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले जुन एउटा चेली हराउनु भएको छ, उहाँ कुन अवस्थामा हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ वा मृत्यु हुनु, त्यो कुरा अज्ञात रहेको छ। आम जनतालाई चाहिँ तपाईँको ध्यान दृष्टिले यो बताइदिनु पर्यो कि अहिलेको अवस्था ममता काफ्लेको के छ,
ममता काफ्लेको अवस्था अहिले एकदमै नाजुक छ।
भन्दाले के भएको छ
भन्नाले अब यस्तो हो, भनिहाल्नु पर्ने हो र भन्नै पर्ने,
हो। यति बेला जनताले जान्न चाहिरहेका छन् कस्तो अवस्थामा छ भनेर।
एकदम नाजुक अवस्थामा छ।
भन्दाले के ठ्याक्कै भनिदिनुहोस्, नाजुक होइन, नअड्किनुहोस्।
त्यो यस्तो मैले ठ्याक्कै बन्न चाहिँ मिल्दैन। अब कानुन बन्न ठुलो पनि हामी होइन,
तर यो भन्दै गर्दा कतै झाँक्री डराए कि देखेको कुरा पनि भन्नुहोस्।
झाँक्री डराएको होइन। दक्षिणकालीका माटाको भनाइ अनुसार चाहिँ ममता काफ्ले यो संसारमा छैन।
त्यो ठोक्का गर्न सक्नुहुन्छ?
ठोक्का भन्नाले अब भगवानको भनाइ अनुसार चाहिँ छैन, जीवित रहेन।
तर यो भन्दै गर्दाखेरि त उनलाई मारेकै हो भनेर श्रीमानलाई दाबी गर्न पनि त मिलेन नि, अदालतले यति बेला फैसला गरेको छैन।
यस्तो मलाई चाहिँ मेरो गुरुहरूले भनेको अनुसार चाहिँ तपाईँको यो संसारमा जीवित रहेन भन्न खोजेको मात्रै है।
भनेपछि प्रमाणभन्दा ठुलो तपाईँको ध्यान हो, ठोक्का गर्नु।
प्रमाण भन्दा ठुलो मेरो ध्यान पनि भनिन, कानुन भन्दा ठुलो हामी माथि छौँ भनेर पनि छैन होइन। अब यो यस्तो हो, तपाईँको म ठोकुवा नै गरेर चाहिँ भन्दिनँ कि तपाईँको मेरो गुरु बनजाङ्ग्री, सुनजाङ्ग्री, दक्षिणकालीका माटा, गोर्खाकालीका माटा, मनोकामना आमा, कालिन्चोके भगवती, पलाञ्चोके भगवतीको अनुसार चाहिँ तपाईँको ममता काफ्ले भन्ने मान्छे चाहिँ अहिले जीवित छैन भनेर मलाई भनिसकेको छ है।
भनेपछि अब हामीले आस मार्दा भयो।
यस्तो हो तपाईँको, यस्तो हो तपाईँको आस मारौँ भने पनि कसरी मार्ने, यत्रो नेपाली जनताको आँखामा आँसु आएको कुरो हो यो होइन।
हो हो
तपाईँको आस मारौँ भन्दा पनि कसरी नमार्ने होइन। यस्तो हो। अब यो संसारमा चाहिँ जहाँसम्म लाग्छ दक्षिणकालीका माटाहरूको अनुसार, मेरो गुरुहरूको भनाइ अनुसार चाहिँ तपाईँको ममता काफ्ले चाहिँ जीवित छैन चाहिँ लाग्छ है।
अब हामीले यति बेला आम जनताले पनि बुझ्न चाहिरहेका छन्, प्रहरीले उनलाई, उनको श्रीमानलाई जब उनले दोषी गरेका हुन् र प्रहरीमा उजुरी गर्न ढिलो गरेकै कारण पक्राउ गरेको भनेको बुझिन्छ। तर अब भोलि अदालतमा फैसला भयो भनेदेखि तपाईँको ठोकुवा ठ्याक्कै मिल्छ नि फेरि,
मिल्छ त्यो त 100मा तपाईँको 80% 90% त मेरो दोखाना अहिलेसम्म मिलेकै छ।
त्यो दाबी गर्नुहुन्छ। के के प्रमाण छ खास तपाईँसँग, तपाईँले यसरी गर्नुभएको
मसँग कुन चाहिँ प्रमाण छैन भन्नुहोस् न।
जुन कुरालाई हामीले ममता काफ्लेको बीचलाई लिएर पनि
ममता काफ्ले अब तपाईँ हेर्दै जानुहोस् होइन, यो संसारमा जीवित छैन मेरो भगवानको भनाइ अनुसार होइन। फर्किन्छ त? फर्किन्छ? तपाईँ आफै भन्नुहोस् ल, फर्किन्छ?
यो मेरो प्रश्न होइन, मैले तपाईँलाई गरिरहेको छु। हामीले त अन्दाज छौँ, मूर्ख छौँ हामी, हामीलाई अन्दाज छ, तर के अरे हामी अन्धाधुन्दा छौँ, तर तपाईँ त देख्नुहुन्छ नि, तपाईँको ध्यान दृष्टिले देख्नुहुन्छ कुन अवस्थामा छ भने।
मेरो प्रश्न हो यो, मैले बुझेँ कि होइन। मेरो ध्यान दृष्टि अनुसार चाहिँ ममता काफ्ले जीवित रहेन,
यो भन्दै गर्दा कानुनभन्दामा
तर पनि म कानुनभन्दा ठुलो स्थानमा चाहिँ छैन कि नेपालको कानुन अनुसार म माथि छ भनेर पनि म भनिनँ। नेपालमा के छ भन्दाखेरि तपाईँको नेपालमै रहेको चेलीबेटीहरूको त यहाँ कसैले केही वास्ता किस्ता गरेन, तर ऊ त विदेशमा छ। विदेशमा बसेको मान्छेलाई कसले वास्ता किस्ता गर्छ? नेपाल सरकारको ध्यान छ, ध्यान आकर्षक छ अहिले।
भनेपछि एउटा नागरिकको लागि जिम्मेवारी सरकार पनि हुनुपर्छ भन्ने तपाईँको भनाइ।
सरकार पनि हुनुपर्छ। नेपाल सरकारले रोजगारी दिन नसकेपछि नेपाली जनता विदेश गयो। विदेश गएर मान्छेको अब तपाईँ हराएपछि नेपाल सरकारले हेर्नु परेन।
यो त आम जनताले भन्ने प्रश्न हो, तर तपाईँ जस्तो गुरुबाट त्यो प्रश्नको जवाफ, त्यो अपेक्षा हामी गर्दैनौँ नि गुरु।
यस्तो हो, म पनि त एउटा जनताकै छोरा हो होइन।
हो।
म पनि अब गुरु भयो भन्दैमा ठुलै, म यत्रो ठुलो धेरै ठुलो हो, मलाई कसैले केही गर्न सक्दैन, म यस्तो त्यस्तो भनेर म भन्ने खालको मान्छे होइन।
त्यसपछि ममताको जुन तपाईँले भन्नुभयो, अब ममताको छोरीको जोखाना हेर्नुहोस्, ममताको छोरीको भविष्य के छ?
त्यो बच्चाको भविष्य पनि एकदम नाजुक अवस्था छ। किन भन्दाखेरि उसले अब राम्रोसँग स्याहार सुसार पाउँदैन होइन।
तर यति बेला त ममताको छोरीको लागि ज्यान दिने म जुन अमेरिकाको ठुल्ठुलो संस्थाहरू जो धर्मकर्म अर्थात् समाजसेवीहरूले त हामी एडेप्ट गरेर पाल्छौँ भनिरहेका छन्।
यस्तो हो, तपाईँको मान्छेको ज्यान गए पनि नगए पनि यो बच्चालाई म हेरविचार गर्छु, स्याहार सुसार गर्छु भनेर पहिले सुरुमा मान्छेको रिस नमर्दाखेरि सबैले भन्छ। पछि अब हेर्दै जाँदाखेरि तपाईँको होइन केही पनि छैन। मैले पनि यो यस्तो कुरो धेरै भोगिसकेको हो कि
तर आमा त यति बेला नेपालबाट जो ममताको आमा हुनुहुन्छ नातिनीलाई लिन जानुभएको छ, मिल्यो भने ल्याउँछु नत्र त्यतै राख्छु पनि भन्नुभएको छ। अब यस्तो खालको घटनाहरू घट्दै गर्दाखेरि भोलि समाजमा असर त पर्छ।
पर्छ।
अबको दिनमा नेपालीहरूले कसरी सचेत हुनुपर्ने त तपाईँ जस्तो जुन तपाईँ धर्मगुरु अर्थात् गुरुको हिसाबले चाहिँ?
अब नेपाली दिदीबहिनी आमा बुबा दाजुभाइहरूले आफूमै उभएर बस्नु पर्यो कि निर्भर भएर बस्नु पर्यो। किन भन्दाखेरि यो संसारमा तपाईँको आफ्नै आफैलाई पाउने बाउ आमाको त विश्वास हुँदैन। आफूले बिहे गरेर जिन्दगीभर साथ दिन्छु भनेर ल्याएको श्रीमतीको त भर हुँदैन होइन। आफूले विश्वास गर्ने कोलाई त, विश्वास गर्ने कोलाई, विश्वास नगर्ने कोलाई त एउटा कुरो होइन। मैले चाहिँ जहाँसम्म लाग्छ मैले अहिलेसम्म विश्वास गरेको मान्छे कोही पनि छैन। म कसैलाई विश्वास गर्दैन।
त्यसो भए तपाईँले ममताको विषयमा जुन खालको कुरा गर्नुभयो हामीले विश्वास किन गर्ने तपाईँलाई? आधार के?
आधार के भन्दाखेरि मैले अहिलेसम्म तपाईँको हजारौँजना बिरामीको उपचार गरिसक्यो,
त्यो त सध्यको पार्नु भएको छ, तर यति बेला त एउटा प्राविधिकले, एउटा विधि विधानले, एउटा प्रहरीले, अनुसन्धानले पत्ता नलागेको कुरा तपाईँ ठोक्का गर्दै हुनुहुन्छ।
सधैँ पारिसक्यो। अनुसन्धानले तपाईँ हेर्दै जानु, भोलिको दिनमा तपाईँको ममता काफ्ले यो नेपाल फर्किन्छ। अब यो संसारमा रह्यो रहेन नि।
मेरो प्रश्न त्यही हो, एउटा प्रहरीको अनुसन्धानले पत्ता लगाउन नसकेको कुरा तपाईँ भन्दै हुनुहुन्छ, उनी जीवित छैन भनेर ठोक्का गर्दै हुनुहुन्छ। तपाईँमाथि भोलि प्रश्न उठ्न सक्छ, तपाईँले ख्याल गर्नुभएको छ?
यस्तो मैले ठोकुवा गरेर बनेको छैन नि त। मेरो गुरुहरूको भनाइ अनुसार चाहिँ ममता काफ्ले यो संसारमा छैन भनेर देखाउँछ है। मैले ठोकुवा गरेर बनेको छैन। किन भन्दाखेरि कानुन बन्न ठुलो माथि म होइन, नेपाल हो नि त।
तर यो त
यो बनेको ठाउँ नेपाल हो कि
गुरु यो हो नि त, यति बेला त ममताको परिवार निकै पीडामा हुनुहुन्छ। तपाईँको यो भिडियो, तपाईँको यो अभिव्यक्ति सुन्दै गर्दाखेरि उहाँहरूको मनमा चसक्क बिच्न सक्दैन। तपाईँले जे देखे त्यही फ्याट्ट बोलिहाल्न मिल्छ त?
मिल्दैन त्यो त।
अनि किन बोल्नुभयो त?
यस्तो हो, मैले जे देख्यो मेरो गुरुहरूले जे बोल्यो जे बोल्यो भन्यो मैले त्यही बोले।
भनेपछि यो कुरालाई हामीले विश्वास गरौँ।
विश्वास गर्नु पर्यो,
अब यसरी नै तपाईँले जुन खालको अभिव्यक्ति दिँदै जानुभयो, भोलि तपाईँसँग सरकारले च्यालेन्ज गर्ला, कुनै तपाईँभन्दा ठुला झाँक्रीले आएर च्यालेन्ज गर्ला, ल मेरो 10 वर्ष अगाडि मान्छे हराएको थियो अहिले निकाल कहाँ छ भनेर भन भन्यो भने तपाईँ त्यो खालको क्षमता राख्न सक्नुहुन्छ?
म राखिदिन्छु। तपाईँको मान्छे हरायो भने पनि त्यो मान्छेलाई वीर शिर छोडेपछि सर्मे उसको नामबाट फोटोबाट कति मान्छे आउँछ पनि होइन।
हो,
हिजो भर्खरै पनि मैले ककनी गाउँपालिकाको एउटा मान्छे 3 दिनसम्म हराइरहेको मान्छेलाई पनि पत्ता लगाइदिएको हो। यो यो ठाउँमा छ, यसरी जानुहोस् भनेपछि त्यो मान्छे फर्केर आयो।
भनेपछि तपाईँले कुन ठाउँमा छ भनेर पनि पत्ता लगाउनुहुन्छ।
मैले यस्तो हो, तपाईँको उसको घर चाहिँ नुवाकोट जिल्ला ककनी गाउँपालिकामै हो, ककनी गाउँपालिकामै पर्छ। मैले यस्तो यस्तो जङ्गलमा गएको छ हजुरको श्रीमान, ल यो यो ठाउँमा गएर हेर्नुहोस् त भनेर मान्छे पठाएपछि ठ्याक्कै त्यो ठाउँमा मान्छे भेटेर मेरो सामु ल्याएर जोखाना सोखाना हेराएर पनि हेरेर पनि पठाएको।
त्यसो भए ममता काफ्ले अहिले ठ्याक्कै कहाँ छन्? तपाईँकै भाषामा भन्ने हो भने ठिक छ, उनीको मृत्यु भइसकेको छ भने कहाँ राखिएको छ देखाउनु?
मैले बन्न मिल्दैन।
किन
किन भन्दाखेरि कानुन बन्दा ठुलो नेपालमा म होइन नि त।
अहिले भर्खरै तपाईँले भन्नुभएको हो कि जङ्गलमा छ भनेर जुन खालको तपाईँले भनेपछि ठ्याक्कै त्यहीँ गएपछि पुग्यो भनेदेखि यति बेला कसैले
जीवित रहेको मान्छेको भने हो नि त मैले।
जीवित चाहिँ पत्ता लगाउनुहुन्छ
ममता काफ्ले तपाईँको मैले मरिसक्यो भनेको पनि छैन, मरेको छैन भनेर भनेको छैन नि त। मेरो गुरुहरूको भनाइ अनुसार चाहिँ जीवित रहेन भनेर भनेको हो नि त।
भनेपछि जीवित छ भने कुनै व्यक्ति त्यो तपाईँले देखाउन सक्नुहुन्छ ठोक्का गरेर, कुनै व्यक्ति हरायो भने यहाँ छ भनेर तपाईँ देखाउन जान सक्नुहुन्छ।
मैले देख्नु परेन, मेरो गुरुहरूले देखिन्छ। आकाश, चन्द्र, सूर्यनारायण, पाताल, धरती माताले देखेको हुन्छ। कहाँ छ त्यो, कस्तो ठाउँमा छ, कुन अवस्थामा छ त्यो भनेर मलाई सबै देखाउँछ।
छरपष्ट क्लियर देखाउँछ।
कतै यति बेला सामाजिक सञ्जालको प्रयोग गरेर धामी झाँक्रीहरू भाइरल भइरहेको छ, त्यो हिसाबले तपाईँले यो सामाजिक सञ्जालको दुरुपयोग त गर्नुभएको छैन?
त्यस्तो छैन। मलाई भाइरल तपाईँले चाहे अब भाइरल बनी होस् नभए नहोस्, मलाई भाइरल हुनु भएर अरूले जस्तो करोडौँ अरबौँ खरबौँ सम्पत्ति कमाएर देखाउनु छैन। म भनेको तपाईँको जनताको मान्छे हो नि त, म नेपाली जनताको मान्छे हो नि त।
तपाईँलाई
आउनुहोस्, मलाई मौका दिनुहोस्, जस्तो सुकै बिरामी पनि आउनुहोस्, एकचोटि मौका दिएर हेर्नुहोस् के कतिको कुन स्थानको बिरामीलाई कुन स्थानसम्म पुऱ्याउँछु, कुन अवस्थामा छ त्यो बिरामी भयो भनेर पहिले हेर्नु पर्यो नि त। जोखाना हेर्दाखेरि दिन दशा हेर्दाखेरि पनि त तपाईँको एकैचोटि तिमी यस्तो हो यस्तो हो भनेर भन्दैन नि त कसैले नि।
तर
पहिले सुरुमा तपाईँको दुधको दुध पानीको पानी फुटिने गरी जोखाना सोखाना हेर्नु पर्यो नि त।
यति बेला तपाईँको हावभाव, तपाईँले दिनुभएको अभिव्यक्ति कस्तो छ भने हिजो ममता काफ्लेको श्रीमानले पत्रकारलाई भित्र जानु नदिएर ढोकाबाट जसरी आफ्नो प्रतिक्रिया दिएका थिए, जसरी पत्रकारलाई आफ्नो सवालको जवाफ फर्काएर फर्केका थिए, त्यही जस्तो तपाईँ कतै कतै अड्किनु भएको यो होइन कि होइन कि जस्तो धर्मराएको जस्तो देखिन्छ नि।
तपाईँले भनेको मैले बुझेन, फेरि भन्नु त।
तपाईँले जुन खालको प्रश्नको जवाफ दिइराख्नु भएको छ अहिले, यो जवाफ चाहिँ अलिकति डरले त्रासले यो भयो भने के होला भन्ने खालको शैलीबाट दिनुभएको जस्तो मैले महसुस गरेँ।
त्यस्तो छैन।
तपाईँकै जस्तो पत्रकारले प्रश्न गर्दै गर्दा ममताको श्रीमानले पनि घरभित्र जानु दिएन, ढोकाबाट नै प्रश्नको जवाफ दिएर फर्काइए, त्यसमा पनि प्रश्न उठेका छन्। यति बेला सम्भवतः प्रहरी हिरासतमा विभिन्न खालका अनुसन्धान भइरहेको छ।
अब यस्तो हो, जो मान्छेले गल्ती गर्छ त्यो मान्छे निहुरेर हिँड्नुपर्ने स्थिति नै हुन्छ, हो कि नै? तपाईँ आफै भन्नु।
हो हो।
तपाईँले मसँग गल्ती गर्यो भने तपाईँ मसँग शिर झुकाएर हिँड्नु परेन। अब तपाईँको त्यहाँ उसको केही गल्ती होला घरमा, होइन, केही चिजमा गल्ती होला, त्यही कारणले उसले घरभित्र पस्न नदिएको हो।
अब भोलिको दिनमा जसरी अहिले उहाँहरू आर्मी हुनुहुन्छ, केही समय अगाडि शान्ति सेनामा नै गएर फर्किनु भयो, यति बेला 1 वर्षको बच्चा छ उहाँहरूको। अब शान्ति सेनामा गएका ती सेनाको पनि भविष्य देखिदिनुहोस्, हेरिदिनुहोस्। मैले भनेको तपाईँलाई एउटा अनुरोध हो, ममताको श्रीमानको अबको भविष्य के छ त्यो पनि देखाइदिनुहोस्, आम जनताले बुझ्न चाहेका छन्।
उसको अबको भविष्य यसो हेर्दाखेरि भगवानको भनाइ अनुसार चाहिँ एकदम नाजुक अवस्थामा जान्छ। किन भन्दाखेरि एउटा सिङ्गल केटो मान्छेले जिउनलाई एकदम गाह्रो हुन्छ, हो कि नै? तपाईँ आफै भन्नुहोस्।
हो
छोरो मान्छे एकजनाले संसारमा म जिउँछु, यसो गर्छु त्यसो गर्छु भन्नलाई एकदम गाह्रो पर्छ।
हो।
उसको अब आउने दिनहरू चाहिँ उसको नाजुक अवस्थामै जान्छ,
भनेपछि यही घटनाले उनको जीवनमा फेरि असर पार्दैछ भन्ने हो।
पार्छ। एक घटनाले तपाईँको उसलाई अब केही असरहरू देखा पर्छ है।
अब हामीले यति बेला ममताकै कुरा गरौँ, किनकि ममता काफ्लेको विषय निकै चौतर्फी चर्चा छ, खोजी भइरहेको छ। उनको जुन अवस्थामा छ, तपाईँले भन्नुभएकै शब्दमा होस् या हामीले शङ्का गरेका अवस्थामा या प्रश्नमा, उनी अब कहिले भेटिन्छ? तपाईँ ठोक्का गरेर भनिदिनुहोस्।
अब मैले तपाईँको यही दिनमा भेटिन्छ, यही समयमा भेटिन्छ भनेर भन्न मिल्दैन, ठोका गर्न मिल्दैन।
ठोक्का गर्न सक्नुहुन्न?
किन भन्दाखेरि मेरो गुरुहरूको अनुसार चाहिँ मैले ठोका गर्न मिल्दैन।
किन मिल्दैन? शक्ति छ भने अहिले गुरु बोलाएर तपाईँको जुन भ्यास्टी
शक्ति किन छैन? शक्ति छैन भने मैले अहिलेसम्म काम गरेको बिरामीहरूको, मैले यो ठाउँमा मान्छेहरू छ भनेर भनेको बिरामीहरू कसरी पत्ता लगायो, बिरामीहरूको कसरी रोग बेटा निको भयो। तपाईँको यस्तो हो, यही ठाउँमा छ, यही समयमा छ भनेर चाहिँ ठोका गर्न मैले मिल्दैन।
तर यो शैली त तपाईँको ढोगी शैली भएन,
कस्तो ढोङ्गी शैली भने तपाईँले मलाई के सम्झेर ढोङ्गी भन्नुभयो?
होइन? अनि तपाईँ यो होइन, यो छ पनि भन्नुहुन्छ, प्रमाण दिन सक्छु पनि भन्नुहुन्छ, प्रमाण ल्याउनुहोस् भन्दा किन डगमगाउनुहुन्छ?
कुन समयमा आएर तपाईँले मलाई ढोङ्गी भन्नुभयो? सत्ययुग होइन यो, कलियुग हो। यहाँ नेपालमा अहिले तपाईँको नराम्रो काम गर्नेलाई अहिले रातको 12 बजी भुइँचालो आएर पनि लिएर जान सक्छ।
भनेपछि अहिले बाँचेका सबै राम्रा हुन्?
अहिले बाँचेका सबै राम्रा हो भनेर भन्न मिल्दैन, सबैजना नराम्रो हो भनेर भन्न पनि मिल्दैन।
हो, मेरो प्रश्न यही हो। तपाईँ डगमगाउनु भयो, अलिकति डराउनु भयो, कहिले यो पनि होइन त्यो पनि होइन, ठोक्कानी गर्नुहुन्छ, होइन पनि भन्नुहुन्छ, जीवित।
ठोकुवा गर्नै मिल्दैन त, ठोकुवा गर्नै मिल्दैन।
त्यसो भए शक्ति के?
शक्ति के?
तपाईँमा भएको शक्ति के? यदि ठोक्का गर्न सक्दैन, जुन कुरालाई प्रमाणित गर्न सक्दैन भने शक्तिको आवश्यक शक्ति
मसँग शक्ति बनेको भगवानको आधारको शक्ति हो। दक्षिणकालीका माटा, गोर्खाकालीका माटा, मनोकामनामा गोसाइकुण्ड महादेव, 108 कुण्डलीका महादेव, ढोलेश्वर महादेव, शिखरबेसी महादेव, यो भगवानहरू के कलियुगमै आएको हो त?
झारफुक मात्रै हो, झारफुक मात्रै हो। त्यसो भए तपाईँलाई भगवानको चाहिँ सबै नाम थाहा रहेछ, तर तपाईँसँग शक्ति चाहिँ रहेनछ भनेर बुझौँ।
शक्ति होइन भने तपाईँले कसरी भन्नुहुन्छ? मैले काम गरेको मान्छेहरूको अहिलेसम्म रोग बेटा कसरी निको भयो तपाईँ आफै सोध्नुहोस्।
प्रमाण दिन सक्नुहुन्छ ती बिरामीहरू सबै निका भएका भनेर?
तपाईँ आउनुहोस्, मेरो आश्रममा आउनुहोस्, हेर्नुहोस् कति पुस्ता अगाडिदेखि चल्दै आएको झाँक्री हो।
यो चाहिँ यो तपाईँको आश्रम होइन, अर्को नै आश्रम छ।
मेरो 4-5 ठाउँमा आश्रम छ, भक्तपुरमा छ, ककनी गाउँपालिकामा छ, काठमाडौँमा छ। तपाईँको मेरो चेलाहरूको माटाहरूको धेरै ठाउँमा आश्रम छ त मेरो।
यति बेला ममताको विषयले हामीले तपाईँलाई ल्यायौँ र यदि ममताको तपाईँले भन्नुभएको जस्तै साबित भयो भने हामी दोस्रोचोटि तपाईँसँग फेरि पनि भेट्नेछौँ, ठोक्का पनि गर्ने। त्यति बेला हामीलाई प्रमाण दिनुहोस् तपाईँ।
ओके, ठिक छ।
हस्, अहिले जुन तपाईँको समय एकदमै व्यस्तता थियो, धेरै झाँक्री
म आजभोलि पहिलेको भन्दा अलि बेसी नै बिजी छु। किन भन्दाखेरि मेरो ठुल्ठुलो पूजापाठहरू चलिरहेको छ। शनि ग्रह, मङ्गल, राहु, केतु, जन्डु, बृहस्पतिहरू काट्ने, तपाईँको लभ जोगाउने, साइड जोगाउने, विदेशमा भएको दिदीबहिनीहरूलाई अनलाइन मार्फत फुक्ने।
अनलाइनको कुरा गर्नुभयो, लभ जोगाउने कुरा गर्नुभयो। त्यसो भए ममता काफ्ले र उनको श्रीमान नरेशको चाहिँ विवाह गरेको त्यो छेड अर्थात् भनिन्छ नि एउटा सायद जुर्नुपर्छ भन्छ, जुरे थियो कि थिएन?
साइड जुर्या थियो।
जुरेकै थियो, जुरेकै कारण बिहे भयो। तर अहिले चाहिँ
यस्तो हो तपाईँको यस्तो साइड जुर्यो भन्नाले तपाईँको अब ग्रह सरह नलाग्दाखेरि तपाईँको साइड देखाउँछ, जोखानामा पनि देखाउँछ, भिटेपाटोमा पनि देखाउँछ, तपाईँको अब राम्ररी देखाउँछ। अब पछि गएर भविष्यमा तपाईँ के हुन्छ कसो हुन्छ भनेर त्यो साइडमा देखाउँदैन, लकमा देखाउँछ। लक भनेको के हो भन्दाखेरि तपाईँले जे काम गर्नुहुन्छ त्यो कामहरू अधुरो र अपुरो हुने हो, होइन?
भनेपछि छेड
जे जे कामहरू जे जे कुराहरू सोध्नु भएको छ त्यो तपाईँ उल्टो भएर जान्छ।
भनेपछि अहिलेको उनको चाहिँ ग्रह बिग्रेको कारण यो घटना घट्यो।
उसको दिन बिग्रिएको छ अहिले, दशा लागेको छ उसलाई, शनि मङ्गल राहु र केतु लागेको छ उसलाई, ऊ होसमा थिएन होला सायद।
कहिलेसम्म, कति वर्ष भनिदिनु, कति वर्षसम्म चाहिँ उनको ग्रहदशा बिग्रिएको छ?
उसको यस्तो हो, तपाईँको एक वर्षसम्म जस्तो सुकै व्यक्तिको पनि ग्रह बिग्रिन्छ, दिन बिग्रिन्छ। यो नेपालमा तपाईँको के दिन नबिग्रेर, दिन बिग्रेर त हो नि गाडी खसेको, प्लेन दुर्घटना हुने, हेलिकप्टर दुर्घटना हुने, यो दिन दशा बिग्रेर भएको हो के।
ठिक छ गुरु, तपाईँ यति धेरै बिरामीहरूलाई उपचार गर्दै हुनुहुन्थ्यो, त्यसको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र यति बेला सर्वाधिक चासोको विषय बनेको र धेरैले खोजी गरिरहेको यो विषयमा समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु छ भने भनिदिनुहोस्, त्यसपछि बिदा हौँ।
ठिक छ, सबैजना दिदीबहिनी आफन्तजनहरूमा मेरो नमस्कार छ। स्वदेश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ आमा बुबाहरूलाई केही समस्या छ भने आउनुहोस्, एकचोटि देखाएर हेर्नुहोस्।
एउटा प्रश्न, तपाईँ यो हामीसँग कुरा गर्दै गर्दा जोखना ध्यान दृष्टि गर्दै गर्दा पालक पिलिक यता र उता हेर्नुहुन्छ, त्यो कतै तपाईँको शङ्का, आम जनताले चाहिँ शङ्का गर्छन् क्या, तपाईँको बानी हो कि अलिकति ध्यान भङ्ग भएको?
मेरो बानी हो, मेरो आँखा अलिकति कमजोर छ, यहाँ लाइट पनि छ, त्यसमाथि मलाई यो रुममा चाहिँ अलिकति तपाईँको नराम्रो नराम्रो चिजहरू म मेरो आँखा अगाडि खेलिरहेछ के, काँचो पिचासहरू यहाँ मरेको मान्छेहरूको आत्मा सात्माहरू रहेछ, मेरो आँखा अगाडि घुमिरहेछ के, बुझ्नुभयो नि।
ए अनि यस्तो ठाउँमा किन आश्रम बनाउनु भयो त?
मसाङघाटमा गएर पनि बनाउन सक्छु, त्यो मेरो मर्जीको कुरा हो। रातको 12 बजी मसाङघाटमा जान्छु म, मेरो गुरु हो होइन, त्यहीँ गएर म सुत्न नि सक्छु, त्यहीँ पनि म बनाउन सक्छु नि।
भनेपछि भूत।
यो ठाउँमा अब तपाईँको मेरो यो आश्रम छ नि, यो ठाउँमा मेरो काँचो पिचास भनेको तपाईँको अब यहाँ वरपर छ त, यही रुममै छ भने तपाईँ प्रमाणित छैन नि त, यही रुममा छैन कि। अब बाहिर बाहिर छ, यिनीहरूलाई खानु पर्यो होला, लाउनु पर्यो होला, मैले बोलाएँ कि भनेर बाहिर यसो आएर खेलिरहेछ, नाचिरहेछ के, बुझ्नुभयो नि।
डर लाग्यो गुरु,
खान के खान पाउँछ कि भनेर त्यहाँ आएर यस्तो आँखा अगाडि घुमिरहेछ के।
डर लाग्यो गुरु, डर लाग्यो, अब खान।
डर सर भनेको केही पनि गर्नु परेन, झाँक्री अमितसँग त्यस्तो डर बर केही पनि हुँदैन।
हस्, समय संवादको लागि धन्यवाद।
धन्यवाद।